कोनिचिवा, नमस्ते। तपाईहरुलाई our Japanese language classroom च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु र आज म तपाईहरुलाई JLPT N4 खान्जीको लेसन 3 लिएर आएको छु। आज हामी लेसन 3 मा एडजेक्टिभ पढ्दैछौँ र योभन्दा पहिला लेसन 2 मा पनि एडजेक्टिभ पढेका छौँ र त्यसको कन्टिन्युटी आज लेसन 3 मा 10वटा एडजेक्टिभ पढ्न गइरहेका छौँ। र आज चाहिँ हामी 131 बाट 140 सम्म 10वटा खान्जीहरू पढ्दैछौँ। जस अन्तर्गत नम्बर 1 छ 131 मा तोकुबेचु को तोकुको खान्जी चाहिँ आज हामी पढ्छौँ। तोकु भनेको नर्मली स्पेसल को मिनिङ दिन्छ। यो खान्जी चाहिँ हामी पढ्छौँ है। यो पुरै तोकुबेचु होइन, यो मात्रैलाई हामी भन्दाखेरि तोकुको मिनिङ चाहिँ दिन्छ है। यसले चाहिँ स्पेसलको खान्जी चाहिँ हो। र यसलाई हामी कसरी इमेज बसाल्ने भन्दाखेरि नर्मल्ली यो खान्जी देख्न सक्नुहुन्छ। यो खान्जी चाहिँ गाईको खान्जी हो, यो चाहिँ मन्दिरको खान्जी हो। अर्थात् हिन्दूहरूको मन्दिरमा गाईलाई के गरिन्छ, स्पेसल तरिकाले पूजा गरिन्छ हैन। त्यही कारणले त्यो सम्झिनु भयो भने अथवा मन्दिरमा गाई अथवा के भयो त भन्दा स्पेसल भयो भनेर सम्झिन सक्नुहुन्छ। यसलाई चाहिँ हामी मुख्यतया 10 स्टेपमा लेख्न सक्छौँ र यसलाई लेख्ने स्टेप हेर्दाखेरि चाहिँ यसरी हेर्न सक्नुहुन्छ 1 स्टेप, 2 स्टेप, 3, 4, 5, 6, 7, 8, 9 र 10 है। 10 स्टेपमा नर्मल लेखिएको छ। र यसलाई प्रोनाउन्स गर्ने तरिकामा जाँदाखेरि चाहिँ जापानिज प्रोनाउन्सिएसन कुन्योमीमा चाहिँ यसको केही पनि छैन भने चाइनिज प्रोनाउन्सिएसन ओन्योमीमा चाहिँ तोकु र तो सानो छु छ है। तोकु र तो सानो छु हो, यो चाहिँ छ। र यो यसको बन्ने कम्पोनेन्टहरू के के बने त भन्दाखेरि नर्मल्ली तोकुनी है, जुन हामी ग्रामरमा पढ्छौँ तोकुनी है, स्पेसल्ली है, मलाई जस्तै वातासिवा नेपारू रेउरीगा सुकिदेश, तोकुनी ढिँडोगा सुकिदेश हैन। जस्तै मलाई नेपाली खाना चाहिँ मनपर्छ, स्पेसल्ली चाहिँ ढिँडो मनपर्छ भन्ने प्याटर्नमा चाहिँ हामी तोकुनी युज गर्न सक्छौँ। र त्यसै अन्तर्गत अर्को छ हाम्रो तोकुबेचुना है। तोकुबेचुना भनेको स्पेसल भन्छौँ यसलाई पनि हामी है। यो चाहिँ तोकुबेचुना हितो है, स्पेसल व्यक्ति अथवा विशेष व्यक्ति, त्यस्तो अवस्थामा तोकुबेचु भनेर युज गर्छौँ। र अर्को तोक्यु है। तोक्यु भनेको स्पेसल स्पिड गुड्ने भन्ने अर्थ लाग्छ, जस अन्तर्गत लिमिटेड एक्सप्रेस, जस्तै जापानमा चाहिँ ट्रेनको परिकारहरू हुन्छ जुन चाहिँ असाध्यै छिटो हिँड्ने ट्रेनलाई चाहिँ हामी के भन्छौँ, टोक्यु भनेर भन्न सक्छौँ है, टोक्यु भयो। यसै गरी तपाईँले तोकुको खान्जी चाहिँ बुझ्न सक्नुहुन्छ। र 132 मा चाहिँ हामी वाखारेरु अथवा वाखारे मासको खान्जी पढ्न जाँदैछौँ। वाखारे मास भनेको नर्मली नेपालीमा छुटिनु भन्ने अर्थ लाग्छ, जुन डिभोर्सको अवस्थामा पनि युज हुन्छ अथवा साथीहरू छुटिनु, बोयफ्रेन्ड गर्लफ्रेन्डहरू छुटिनु होइन, त्यस्तो अवस्थामा हामीले यो खान्जी चाहिँ नर्मली युज गर्न सक्छौँ। र यो खान्जी यसरी लेखिएको हुन्छ। र इमेज बनाउँदाखेरि कसरी बनाउने त भन्दाखेरि नर्मल्ली यो जुन चारपाटे छ, यो चारपाटेलाई चाहिँ एउटा पाउरोटी बनाउनुहोस् र यो तलको चाहिँ मानको खान्जी हो। एउटा पाउरोटीलाई 10,000 भागमा के लगाएको छ, छुट्याइएको छ है, अर्थात् सेपरेट गरिएको छ। त्यसलाई हामी के भन्छौँ, वाखारेरू भनेर बुझ्न सक्नुहुन्छ है। अथवा मासु भनेर सम्झिन सक्नुहुन्छ। मासुलाई 10,000 भागमा लगाएर के छ, भाग लगाएको छ अथवा छुट्याइएको छ भनेर बुझ्न सक्नुहुन्छ। र यसलाई चाहिँ हामी 7वटा स्टेपमा लेख्न सक्छौँ। र कसरी यसलाई लेख्ने त भन्दाखेरि हेर्न सक्नुहुन्छ 1 स्टेप, 2 स्टेप, 3, 4, 5, 6, 7 है। यो 7 स्टेपमा नर्मल लेखेको छ। यहाँनिर अलिकति एङ्गल छ, यो एङ्गल चाहिँ नभुल्नु होला। र यहाँ पनि एउटा एङ्गल छ, यो एङ्गल चाहिँ दिनै पर्दछ। र यसलाई कसरी पढ्ने त भन्दाखेरि यसको प्रोनाउन्सिएसनमा जाँदा चाहिँ वाखारेरु अथवा वाखारेमास है, त्यस अन्तर्गत चाहिँ वाखाले वाखा चाहिँ यो खान्जीले अर्थ हुन्छ भने योभन्दा पछाडि चाहिँ रेरु अथवा रेमास अथवा अरू फर्महरू चाहिँ राख्नु पर्दछ है। यो खान्जीले चाहिँ वाखा मात्रै जनाउँछ, पछाडि चाहिँ राख्नुपर्छ। र अर्को चाहिँ बेचु, चाइनिज प्रोनाउन्सिएसनमा चाहिँ ओनियोमीमा चाहिँ हामी बेचु भन्छौँ, यो चाहिँ भयो। र यसको योबाट बन्ने कम्पोनेन्टहरू के के बन्दा रहेछन् त भन्दाखेरि चाहिँ नर्मली यहाँ हेर्न सक्नुहुन्छ वाखारेहरू है। यो चाहिँ वाखारेरू भनेको सेपरेट अथवा छुटिनु, अलग हुनु हैन, वाखारेमास। तोकुबेचुनी है, तोकुबेचुनी भनेको सेपरेटली है, तोकुबेचुनी सित्ते कुदासाई हैन। जस्तै अहिले हाम्रो स्किल वर्करलाई नेपालीहरूलाई के गर्छ, अलिकति सेपरेट गरेको छ हैन, तोकुबेचु नि सित्तेमास हैन। त्यस्तो अवस्थामा हामीले यो युज गर्छौँ तोकुबेचु। र कुबेचु सुरु, कुबेचु भनेको डिस्टिङ्ग्विस गर्नु, वर्गीकरण गर्नु अथवा फरक गर्नुलाई हामी कुबेचु सीमा भनेर नर्मल्ली युज गर्न सक्छौँ है। यो भयो हाम्रो तोकुबेचुको बेचुको खान्जी हो, जुन वाखारे मास पनि हामी भन्न सक्छौँ।
र यसै अन्तर्गत 133 मा छ आरिमासको खान्जी हो। आरिमास भनेको एक्जिट अथवा छ भन्ने अर्थ हुन्छ, छ। यसलाई हामी डिक्सनरी फर्ममा लेखेको छ। यो खान्जी चाहिँ यसरी लेखिएको हुन्छ आरिमास है। र यसलाई कसरी इमेज बसाल्ने त भन्दा नर्मल्ली यो चाहिँ तलको के हो, चन्द्रमा हो। चन्द्रमा चाहिँ छ, तर हामी के गर्छौँ, समात्न चाहिँ सक्दैनौँ, छुन चाहिँ सकिँदैन, अथवा एक्जिट छ है, अथवा चन्द्रमा छ भनेर हामी विश्वास गर्छौँ तर हामी त्यसलाई चाहिँ छुन सक्दैनौँ होइन। त्यही कारणले एक्जिट चाहिँ छ भन्ने मिनिङ यसरी बुझ्न सक्नुहुन्छ। यसलाई चाहिँ हामी मुख्यतया 6 स्टेपमा लेख्न सक्छौँ। र कसरी लेख्ने भन्दाखेरि यहाँ स्ट्रोक हेर्न सक्नुहुन्छ, 1 स्टेप, 2, 3, 4, 5, 6 है, 6 स्टेपमा लेखिएको छ। यो चाहिँ एङ्गल दिन चाहिँ नभुल्नु होला है। र योबाट बनेको अथवा यसलाई चाहिँ हामी कसरी प्रनाउन्स गर्न सक्छौँ त भन्दाखेरि जापानिज प्रनाउन्सिएसन कोन्योमीमा चाहिँ हामी आरिमास भन्छौँ भने चाइनिज प्रनाउन्सिएसन ओन्योमीमा चाहिँ हामी कौ भनेर भन्न सक्छौँ है, आरिमास र कौ भनेर भन्न सक्छौँ। अनि यहाँनिर ड्यास दिएको छ, यो खान्जीले चाहिँ आको मात्रै अर्थ दिन्छ भने पछाडि चाहिँ रिमास अथवा रु अथवा नाइ फर्मको नाइहरू चाहिँ राख्नु पर्दछ। र यसको कम्पोनेन्टहरू के के हुन् त भन्दाखेरि नर्मल्ली आरु अथवा आरिमासको आरु होइन, यो युज गर्छौँ। आरु भनेको छ है, युमेना, युमे भनेको अथवा फेमस छ है, फेमसमा यो अर्थ युज हुन्छ युमे है। अथवा नाम छ है, नाम छ भन्नु के हो, यो चाहिँ के हो, नाम भयो, यो चाहिँ छ, नाम छ भन्नु मतलब कि प्रख्यात छ होइन। अथवा युरियो पैसा छ अर्थात् पैसा लाग्छ भनेको अर्थ दिन्छ, अथवा पैसा लाग्नु, अथवा नर्मली हामी भन्छौँ कुनै फिल्म हलमा बच्चाहरू जान्छ भने के भयो, त्यसमा 3 वर्ष माथिको बच्चाहरूलाई पैसा लाग्छ होइन, त्यसलाई हामी के भन्छौँ युरियो देश है, सान्यनमा उएनो हितोवा युरियो देश है। यसैले हामी यो आरिमासको खान्जी चाहिँ युज गर्न सक्छौँ। र यसै गरी 134 को खान्जी छ। 134 को खान्जीमा चाहिँ हामी बेनरी को जुन हामी बेन मात्रै हो है, बेनरीको बेन खान्जी पढ्न गइरहेका छौँ। यो बेनरीको बेन खान्जी चाहिँ के हो त भन्दाखेरि कन्भिनियन्सको अर्थ लाग्छ अथवा सुविधाजनक, यो खान्जीले चाहिँ सुविधाजनक छ भन्ने अर्थ चाहिँ नर्मल्ली दिन्छ है। यसलाई हामी कसरी इमेज बसाल्ने त भन्दाखेरि यो भनेको व्यक्तिको खान्जी हो, यो चाहिँ इचीको खान्जी, यो चाहिँ निचीको खान्जी, अर्थात् कुनै व्यक्तिलाई एउटा मेल चाहिँ एकै दिनमा पुग्छ भने के भयो त भन्दाखेरि कन्भिनियन्ट भयो, अथवा कुनै पनि व्यक्तिलाई एक दिनमा उसले पठाएको चिठी पुग्छ भने कन्भिनियन्ट छ भन्ने जनाउँछ है। त्यसै गरी बुझ्न सक्नुहुन्छ। र यसलाई चाहिँ मुख्यतया हामी 9 स्टेपमा लेख्न सक्छौँ। र यसलाई लेख्ने स्ट्रक हेर्न सक्नुहुन्छ, इचिबान, निबान है, 3, 4, 5, 6, 7, 8 र 9, 9 स्टेपमा नर्मल लेखिएको छ। र यसलाई कसरी प्रनाउन्स गर्ने त भन्दाखेरि नर्मल्ली कुन्युमी अथवा जापानिज प्रनाउन्सिएसनमा तायोरी भन्छौँ। तायोरी भनेको नर्मल्ली तपाईँलाई त्यति N4मा त्यति सोध्दैन, यो चाहिँ N3 N2मा सोध्छ। तायोरी भनेको मेललाई अथवा हामी पठाउने चिठीलाई पनि हामी तायोरी भन्छौँ, अथवा खबर है, हामी जुन हामी खबर आदान प्रदान गर्छौँ, खबर पठाउँछौँ, त्यो खबरलाई हामी तायोरी भन्छौँ है। तायोरी यो चाहिँ तपाईँलाई त्यति सोध्दैन, N3 N2लाई बढी सोध्छ। र चाइनिज प्रनाउन्सिएसनमा चाहिँ बेन र बिन भनेर युज गर्न सक्छौँ है। यसको कम्पोनेन्ट के के भन्दा रहेछन् त भन्दाखेरि तायोरी है, पत्र खबर भनिन्छ, यो त्यति तपाईँलाई त्यति सोधिँदैन। र युबिङ केको है, यो चाहिँ यो स्पेसल्ली जिएलपिटीमा असाध्यै सोधिरहन्छ। युबिङ केको भनेको पोस्ट अफिस भइहाल्यो। फुनाबिन है, फुनाबिन भनेको समुद्री मेल है, मेल भन्ने अर्थ लाग्छ। अनि योले चाहिँ नर्मल्ली सुविधाजनक अथवा पत्रको मिनिङ पनि यसले दिन्छ। यसै गरी बेन्डीको खान्जी सम्झिन सक्नुहुन्छ है। त्यसपछि छ 135मा चाहिँ रिएकी, रिएकी भनेको पर्फिट हो। रिएकीको रिको खान्जी चाहिँ अहिले पढ्न गइरहेका छौँ है। रिएकीको रिको खान्जी चाहिँ पढ्न गइरहेका छौँ। र यो खान्जीले चाहिँ पर्फिटको अर्थ दिन्छ है। यो खान्जी देख्नुमा चाहिँ पर्फिट, फाइदाजनक छ भन्ने अर्थ बुझ्न सक्नुहुन्छ। र कसरी बुझ्ने त भन्दाखेरि नर्मल्ली यसलाई चाहिँ धानको बाला सम्झिनुहोस् है, यसरी जुन धानको बाला जस्तो छ र यो चाहिँ चक्कु सम्झिनुहोस्, चक्कुले धानको बाला काटेर मान्छेले फाइदा लिइरहेको छ भनेर सम्झिन सक्नुहुन्छ है। धानको बालालाई चक्कुले काटेर के गर्यो, फाइदा लगिरहेछ होइन, प्रफिट लगिरहेछ भनेर सम्झिन सक्नुहुन्छ। र यसलाई मुख्यतया हामी 7 स्टेपमा लेख्न सक्छौँ। र यसरी हेर्न सक्नुहुन्छ कसरी लेख्ने भन्ने कुरा चाहिँ 1 स्टेप, 2, 3, 4, 5, 6 र 7 स्टेपमा लेखिएको छ। र यहाँनिर चाहिँ यो एङ्गल दिन चाहिँ नभुल्नु होला है, यो भुल्नुभयो भने यो रिको खान्जी चाहिँ बुझिँदैन। र यसलाई चाहिँ प्रनाउन्स गर्दाखेरि चाहिँ जापानिज प्रनाउन्सिएसन, यसको जापानिज प्रनाउन्सिएसन छैन, चाइनिज प्रनाउन्सिएसन चाहिँ छ, जसलाई हामी री भनेर भन्न सक्छौँ। र यसको कम्पोनेन्ट के के भन्दा रहेछन् त भन्दाखेरि जुन हामी बेनरी है। नर्मली हामी सुनिरहेको अवस्थामा जस्तै काठमाडौँ वा बेन्री देश होइन, त्यस्तो बेन्री कन्भिनियन्ट प्लस फाइदामूलक जुन के हुन्छ सुविधाजनक छ भन्ने अर्थले बुझ्न सक्नुहुन्छ। रियो सुरु प्रयोग गर्नु है, प्रयोग गर्नु रियो सिमास। अर्को ऋषि है, ऋषि भनेको नर्मल्ली जुन हामी ब्याङ्कमा पैसा राखेपछि जुन इन्ट्रेस्ट आउँछ, ब्याज आउँछ, त्यसलाई हामी ऋषि भन्छौँ, ऋषि है। अर्को छ युरिना है, युरिना भनेको यो एडजेक्टिभमा युज हुन्छ। युरिना भनेको एडभान्टेज, फाइदामूलक है, फाइदामूलक। निहोङ्गो माइनिची बेङ्क्यो सुरु कोतोवा युरिना कोतो देश है, प्रत्येक दिन जापानिज भाषा पढ्नु भनेको फाइदामूलक काम चाहिँ हो भनेर हामी यसरी बुझ्न सक्छौँ। यो भयो रिएकीको रिको खान्जीको है। त्यसै गरी 136 को खान्जी छ जुन फु भनेर भन्छौँ। फु भनेको अथवा छैन, एक्ज्याक्ट फुले छैन भन्ने मिनिङ चाहिँ दिँदैन, तर कुनै नाउन अथवा कुनै अरू पार्ट भर्बको अगाडि चाहिँ जुन फु लाग्यो, एडजेक्टिभको अगाडि जुन फु लाग्यो भने चाहिँ यसले चाहिँ छैन भन्ने अर्थ चाहिँ दिन्छ है। यो खान्जी चाहिँ नर्मली यसरी लेखिएको हुन्छ, जुन चाहिँ हामी यसरी यसलाई इमेज बसाल्दाखेरि जुन टी सम्झिनुहोस्, नर्मल्ली टी र यो के छ फरक छ होइन, अथवा यो चाहिँ के हो, टी चाहिँ होइन, टी चाहिँ होइन, टी भन्दा के छ फरक छ भनेर सम्झिन सक्नुहुन्छ। यो चाहिँ के हो, टी होइन है, यसले चाहिँ होइन छैन भन्ने यसले चाहिँ अर्थ दिन्छ है। नर्मली यसलाई हामी 4 स्टेपमा लेख्न सक्छौँ र यसलाई कसरी लेख्ने त भन्दाखेरि हेर्न सक्नुहुन्छ 1 step, 2 step, 3 step, 4 step, 4 स्टेपमा नर्मल लेखेको छ। र यसलाई कसरी पढ्ने त भन्दाखेरि जापानिज प्रोनाउन्सिएसन कोनिमी चाहिँ यसको छैन, चाइनिज प्रोनाउन्सिएसन ओनिमी चाहिँ फु र बु भनेर हामी भन्न सक्छौँ। र योबाट बनेका कम्पोनेन्टहरू के के बने त भन्दाखेरि जुन जस्तै फुबेन है, जस्तै बेनरीको के थियो उल्टो भयो अथवा बेनरी छैन भन्ने अर्थ दिन्छ है। यसले यो खान्जीलाई हामी के भनेको थियौँ अघि बेनरी भनेको थियौँ भने यसले चाहिँ बेनरी चाहिँ छैन भन्ने अर्थ दिन्छ है। फुबेन भयो अथवा फुबेन भनेको इन्कन्भिनियन्ट है, बेनरीको उल्टो भयो है। अर्को छ सोको, यो चाहिँ तारिमासको खान्जी हो। तारिमास भनेको पुग्नु थियो भने अगाडि फु लाग्यो, फुसोको सुरु, फुसोको सुरु भनेको अपुग हुनु है, अपुग हुनु भन्ने युज गर्न सक्नुहुन्छ। अर्को चाहिँ आन्जेनको खान्जी हो। आन्जेन भनेको सेफ हुनु है, ढुक्क हुनु भन्ने थियो भने अब के भन्छ ढुक्क चाहिँ नहुनु, के हुनु त भन्दाखेरि चिन्तित हुनु है, उल्टो अर्थ दियो। अनि फु उन्ना है, उन्ना हितो भन्ने हुन्थ्यो जुन हामी भाग्य भएको व्यक्ति भनेर युज गर्न सक्थ्यौँ भने यो चाहिँ के हो त भन्दाखेरि नर्मल्ली भाग्य नभएको व्यक्ति अथवा दुर्भाग्य भयो है, फु उन्ना हितो भनेर युज गर्न सक्छौँ है। त्यसै गरी 137 मा छ किरिमासको खान्जी हो। किरिमास भनेको काट्नुलाई हामी किरिमास भन्छौँ, जुन यसरी लेखिएको हुन्छ है। यसलाई इमेज चाहिँ कसरी बसाल्ने त भन्दाखेरि यो चाहिँ दुईटा हात गरेर सात देखाइरहेको छ। यसलाई चाहिँ हामी सामुराई मानौँ। जापानको सामुराई चाहिँ एकदम के हो फेमस हो। सामुराईले के गर्यो, चक्कुले काटेर सात बनाइदियो है, अथवा सामुराईले 7 भागमा काटिदियो भनेर सम्झिन सक्नुहुन्छ है। यो चाहिँ सातको खान्जी, यो चाहिँ किरिमास क्या चक्कु खान्जी अथवा 7 भागमा काट्यो। कसले काट्यो? सामुराईले काट्यो। दुईटा हात यहाँ देखाएको छ, सामुराईले चाहिँ काटिदियो भनेर सम्झिन सक्नुहुन्छ। यसलाई चाहिँ हामी मुख्यतया 4 स्टेपमा लेख्छौँ र यसको लेख्ने तरिका चाहिँ हेर्न सक्नुहुन्छ। 1 स्टेप, 2 स्टेप, 3 स्टेप र 4 स्टेपमा लेखिएको छ। र यसलाई चाहिँ कसरी प्रनाउन्स गर्ने त भन्दाखेरि किरिमासको किरु भयो अनि अथवा कि र सानो चु पनि युज गर्छौँ हामी है। अनि यो जापानिज प्रोनाउन्सिएसनमा चाहिँ दुईटा छ भने चाइनिज प्रोनाउन्सिएसनमा चाहिँ हामी सेचु भनेर युज गर्न सक्छौँ। र यहाँनिर अलिकति विचार गर्नुहोला, ड्यास दिएको छ अर्थात् यो खान्जीले चाहिँ की को अर्थ मात्रै दियो, पछाडि चाहिँ रु चाहिँ लेख्नुपर्छ है। जिएलपिटीमा यो एकदम ध्यान दिनु होला। यो सिङ्गल खान्जीले किरिमासको अर्थ चाहिँ दिँदैन, पछाडि चाहिँ रिमास चाहिँ आउनु पर्यो, सम्झिनु होला है। र योबाट बन्ने कम्पोनेन्ट के के बन्दा रहेछन् त भन्दाखेरि किरु अर्थात् काट्नु है, किरु, कित्ते है, कित्ते भनेको हुलाक टिकटलाई हामी कित्ते भन्छौँ। र ताइसेचुना, ताइसेचुना भनेको इम्पोर्टेन्ट है, इम्पोर्टेन्ट सम्झिन सक्नुहुन्छ। र सिनसेचुना, सिनसेचुना भनेको दयालु है। मिनिङ कसरी लगाउने त भन्दाखेरि अथवा नर्मल्ली हुलाकमा तपाईँको चिन्ह छाप लगाउनलाई के गर्ने, मान्छेले औँला काटे जस्तै हात काट्यो अथवा हात काटेर हात दिने सवाल त भएन, तर हुलाक टिकट टाँस्दियो तपाईँको चिनारी होइन, त्यसरी कित्ते भयो। ताइसेचु है, ठुलो चिज चाहिँ के हो काटिराख्नु भयो, ठुलो चिज काटिराख्नु भनेको के हो इम्पोर्टेन्ट चिजलाई हामी राख्छौँ होइन, त्यो इम्पोर्टेन्ट अर्थले। सिनसेचु है, सिनसेचु भनेको नर्मल्ली दयालु बुझ्न चाहिँ सक्नुहुन्छ है। अथवा बुवाले चाहिँ बाउ परिवारले चाहिँ तपाईँको प्यारेन्टलाई 5-6 जना बच्चाहरूमा एउटा बच्चाले छुट्टै राख्यो है, अथवा काटेर राख्यो भन्ने त अर्थ लगेन, तर चाहिँ नर्मल्ली छुट्टै सेपरेटली राख्यो, जसले चाहिँ के भयो काइन्ड दया चाहिँ देखायो भनेर बुझ्न सक्नुहुन्छ। यो भयो 137 को किरिमासको खान्जी। त्यसै गरी 138 मा छ गेङ्कीको गेनको खान्जी है। कि चाहिँ हामीले पहिला पढिसकेको अवस्था छ, गेङ्कीको गेनको खान्जी, जसले चाहिँ हामी यो हेल्दी भन्ने अर्थ जनाउँछ, हेल्दी है। नर्मल्ली कसरी त भन्दाखेरि नर्मल्ली यहाँ इमेज कसरी बसाल्ने त यो र यो दुईटा रेखा मात्रै सम्झिनु भने के भयो, यो दुईको खान्जी हो, निको खान्जी, यो चाहिँ खुट्टा सम्झिनु, दुईजना व्यक्ति चाहिँ सँगै कुदे र के भए हेल्दी भए सम्झिन सक्नुहुन्छ है। र इमेज चाहिँ यसलाई चाहिँ हामी 4 स्टेपमा लेख्न सक्छौँ। र कसरी लेख्ने त भन्दाखेरि 1 स्टेप, 2 स्टेप, 3 स्टेप र 4 स्टेपमा हामी नर्मली लेख्न सक्छौँ। र यसलाई कसरी प्रनाउन्स गर्ने त भन्दाखेरि जापानिज प्रनाउन्सिएसन कोन्योमीमा चाहिँ हामी मोतो भनेर युज गर्छौँ। मोतो भनेको ओरिजिनल ठाउँ भन्ने अर्थ लाग्छ। र चाइनिज प्रनाउन्सिएसन ओन्योमीमा चाहिँ गेन र गान भनेर युज गर्न सक्छौँ। र योबाट बनेका कम्पोनेन्टहरू के के रहेछन् त भन्दाखेरि जुन गेङ्की होइन, नर्मली तपाईँले सोधिरहने खान्जी गेङ्की भनेको हेल्दी भइहाल्यो। गान्जिचु, गान्जिचु भनेको नर्मल्ली नयाँ वर्षको दिनलाई अथवा नयाँ वर्षको 1 तारिकलाई हामी गान्जिचु भनेर भन्न सक्छौँ। अथवा ओरिजिनल मोतो भनेको मैले ओरिजिनल भन्थेँ, ओरिजिनल डे कुन दिनलाई ओरिजिनल डे भन्छ त भन्दाखेरि नर्मल्ली 1 तारिकलाई गान्जिचु भनेर भन्न सक्छौँ। र अर्को छ मोतोनो तोकोरो है, यो चाहिँ असाध्यै तपाईँको रिडिङहरूमा चाहिँ हालिरहने अवस्था, जस्तै ओरिजिनल ठाउँमा चाहिँ राख्नु मूल स्थान है। जस्तै कुनै पनि चिज तपाईँको घरमा कुनै चिज राख्ने ठाउँ तोकिएको हुन्छ, जस्तै दराज हुनसक्छ, सानो टेबल बुकहरू हुनसक्छ, ती बुकहरू कहाँ राख्ने त भन्दाखेरि मोतोनो तोकोरो, जुन ओरिजिनल ठाउँ छुट्याउनु भएको छ त्यही ओरिजिनल ठाउँलाई हामी मोतोनो तोकोरो भन्न सक्छौँ। यो भयो 132 को गेङ्कीको गेनको खान्जी है। त्यसै गरी 139 मा चाहिँ सुकीको खान्जी, सुकी भनेको मन पर्नु है, मन पराउनु, लाइक गर्नु भन्ने अर्थ लाग्छ सुकी। र यो खान्जी कसरी लेख्ने त भन्दाखेरि नर्मल्ली यसरी लेखिएको हुन्छ। अब यसलाई इमेज चाहिँ कसरी बसाल्ने त भन्दाखेरि अगाडिको खान्जी चाहिँ केटीको खान्जी हो, पछाडिको खान्जी चाहिँ बच्चाको खान्जी हो। अर्थात् केटीले के गर्छ, बच्चालाई मन पराउँछ हैन, आइमाईले के गर्छ, बच्चालाई मन पराउँछ भनेर सम्झिन सक्नुहुन्छ। त्यसै कारणले मन पराएकै भएको कारणले गर्दा महिलाको नजिक के छ, बच्चा छ, सम्झिनु सक्नुहुन्छ है। महिलाले बच्चा मन पराउँछ है। र यसलाई चाहिँ हामी मुख्यतया 6 स्टेपमा लेख्न सक्छौँ। र कसरी लेख्ने भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ 1 स्टेप, 2 स्टेप, 3 स्टेप, 4, 5 र 6 है। 6 स्टेपमा नम्बर लेखिएको छ। र यसको कम्पोनेन्ट के के हो त भन्दाखेरि सुकी, सु ड्यास की, यसले चाहिँ सु मात्रै जनाउँछ, पछाडि चाहिँ की चाहिँ राख्नुपर्छ। र अर्को चाहिँ कौ, जापानिज प्रोनाउन्सिएसनमा सुकी भन्छौँ भने चाइनिज प्रोनाउन्सिएसनमा कौ भनेर युज गर्न सक्छौँ। र यसको कम्पोनेन्ट के के भन्दो रहेछ त भन्दाखेरि जुन सुकिना हितो हैन, सुकिना हितोको सुकी युज भयो, यहाँ देख्न सक्नुहुन्छ सुकी। र अर्को कौई, कौई भनेको मन, यो चाहिँ सुकी भयो, यो चाहिँ इखेनको ई भयो अथवा तपाईँको मन जनाउँछ अथवा एफेक्सन है। कुनै व्यक्तिमा कौई छ अथवा कुनै केटीमा के छ, एफेक्सन छ भन्ने अवस्थामा सोनो अन्नातो कौई गारीमास, त्यो त मन परे जस्तो छ हैन, अर्थ चाहिँ लाग्छ, स्नेह छ भन्ने अर्थमा युज गर्न सक्नुहुन्छ। कौबुचु मनपर्ने चिज अथवा फेभरेट डिस भन्छौँ हैन, मनपर्ने खानालाई हामी कौबुचु भनेर भन्न सक्छौँ है। यो भयो 139 को सुकीको खान्जी भयो। त्यसै गरी यो च्याप्टरको लास्ट खान्जी छ इसोगी मासको इसोगु खान्जी छ, हतार गर्नुलाई हामी इसोगी मास भन्छौँ। र यो खान्जी चाहिँ यसरी लेखिएको हुन्छ। र यसलाई बुझ्ने आधार कसरी इमेज बसाल्ने त भन्दा नर्मल्ली यो तलको जुन यो चारवटा छ, यो चारवटाले चाहिँ नर्मल्ली तपाईँको मनको अर्थ दिन्छ है, मुटुको अर्थ दिन्छ, अथवा तपाईँको मन चाहिँ एकदम हतारिएको छ तर पनि तपाईँ चाहिँ ठिक छ, I am all right भनेर तपाईँ के भन्छ थम देखाउनुहुन्छ हैन, हतार गरेको छु सब ठिक छ अब है भनेर तपाईँ भन्नुहुन्छ भने त्यसलाई यसरी बुझ्न सक्नुहुन्छ है। यसलाई चाहिँ मनसँगै खुट्टा सम्झिनुहोस्, यो चाहिँ औँलाले ठिक छ भन्नुभयो अथवा हतार गर्नुभयो ठिक छ म हतार गर्छु अब चाहिँ काम राम्रो हुन्छ हैन, छिटो छिटो गर्छु म भन्ने अर्थले बुझ्न सक्नुहुन्छ। यसलाई चाहिँ मुख्यतया 9 स्टेपमा लेख्छौँ। र यसलाई कण्ठ गर्ने अथवा लेख्ने तरिका चाहिँ कसरी गर्ने त भन्दाखेरि हेर्न सक्नुहुन्छ 1 स्टेप, 2 स्टेप, 3 स्टेप, 4, 5, 6, 7, 8 र 9 है, 9 स्टेपमा लेखिएको छ। र यसको कम्पोनेन्ट अथवा यसलाई चाहिँ कसरी प्रनाउन्स गर्ने त भन्दाखेरि जापानिज प्रोनाउन्सिएसन कोनियोमीमा चाहिँ हामी इसोगी मास, जुन इसोगी मासको डिक्सनरी फर्म चाहिँ इसोगु हुन्छ, यो युज गर्छौँ। जस अन्तर्गत इसो ड्यास गु, अर्थात् यो खान्जीले इसो युज गर्छ भने पछाडि चाहिँ गु चाहिँ राख्नु पर्यो, इसोगु है। अर्को चाहिँ क्यूको खान्जी हो है, चाइनिज प्रोनाउन्सिएसनमा चाहिँ हामी क्यू भनेर भन्न सक्छौँ। र योबाट बन्ने कम्पोनेन्ट के के बन्दो रहेछ त भन्दाखेरि जुन क्यू नि है। क्युनी सडनली एक्कासी ज्वरो आयो, क्युनी नेचुगा देमास्ता है, त्यस्तो अवस्थामा क्युनी युज गर्न सक्नुहुन्छ। टोकियो, टोकियो भनेको एक्सप्रेस ट्रेन है। अघि हामी टोकीको खान्जी पढ्दाखेरि भनिसकेको अवस्था छ, जुन जापानको चाहिँ छिटो गुड्ने ट्रेनलाई हामी एक्सप्रेस ट्रेन अथवा कतै पनि रोकिँदैन, डाइरेक्ट अब्जेक्टिभ ठाउँमा चाहिँ गएर रोकिन्छ भने त्यसलाई हामी टोकियो भनेर भन्न सक्छौँ। र अर्को छ इसोगु होइन, इसोगु चाहिँ भर्ब हो, इसोगिमास हतार गर्नु। र क्युयो, क्यु भनेको इमर्जेन्सी अथवा के अरे अर्जेन्ट भयो, इसोगिमासको खान्जी भयो। र यो भनेको के हो, काम अथवा अर्जेन्ट काम है। यसरी हामी यो खान्जी चाहिँ बुझ्न सक्छौँ है। र यसै गरी तपाईँले 140सम्म खान्जी ध्यानपूर्वक सुन्नुभयो, यसको लागि आभार व्यक्त गर्न चाहन्छु। र यो भिडियो चाहिँ तपाईँहरूलाई फाइदामूलक लागेको छ र तपाईँहरूको साथीहरूलाई पनि देखाउन चाहनुहुन्छ भने बिल्कुल लाइक गर्नुहोस्, सेयर गरिदिन नभुल्नुहोला। र मैले बनाएका भिडियोहरू चाहिँ तपाईँहरूको माझ पुगोस् भन्ने चाहनुहुन्छ भने बिल्कुल सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है। यो सब्सक्राइबले चाहिँ हाम्रो मनोबल बढाउनेछ र हाम्रो our Japanese language क्लासरुममा गएर सब्सक्राइब गर्नुहोस् र सब्सक्राइबसँगै भएको बेल आइकनलाई तपाईँले थिच्नुभयो भने मैले बनाएको भिडियोहरू हाल्न बित्तिकै तपाईँहरूलाई चाहिँ त्यसले चाहिँ एटेन्सन गराएर तपाईँले जानकारी दिनेछ। हस् त, धन्यवाद।